In this two-part series, my parents and I escaped Kathmandu city to unwind in nature, immersing ourselves in the local Nepali food and breathtaking landscapes of Dhampus and Ghandruk villages. This is Living with the Gurungs, Part 2. After staying in Dhampus, we traveled a shaky road down to Baglung Highway and caught another shared jeep to Ghandruk. It was the most extreme off-road of my life.
आइयो, बडो बडो गाह्रो गरेर आइयो। हेत्तेरिका। अफरोड हुन्छ नि नेपालमा, त्यसको एक्सट्रिम एक्सट्रिम अफरोड आज एक्सपिरियन्स गरियो होइन। बाफ्रे, एउटै पोजिसनमा 2.5 घन्टा कुच्चेको कि हल्लिने ठाउँ पनि नभएको होइन। एनिवेज, पुग्यो हामी घान्द्रुक। भ्यू हेर्नुहोस्, बबाल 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 भ्यू। इमेजिन यहाँसम्म आउनुको लागि कस्तो बाटो होला, यति माथिसम्म आएको छ भने। यस अझ होटल गएर फ्रेस हुन पाऊँ, किनभने I just cannot. धम्पुसमा चाहिँ हामीले के गल्ती गऱ्यो भन्दा माथि जाँदाखेरि अलिकति स्न्याक्स लिएर गएनौँ कि, अनि के खाउँ के खाउँ भयो तिनैजनालाई। अहिले चाहिँ लिएर जान थालेछौँ। हजुर। अनि हामीलाई माथिसम्म लगेजसित असिस्ट गरिदिनु हुनुहुन्छ दाइले। दाइको शुभ नाम?
वीरबहादुर।
वीरबहादुरजी, यतै बस्नुहुन्छ?
परियार। हजुर।
ए हजुर, यहाँ वीरबहादुरजीले हामीलाई माथि होटेलसम्म पुऱ्याउँदै हुनुहुन्छ।
It's just like a semi trekking here.
Semi trekking भइरहेछ, सेमी ट्रेकिङ नै छ। चढ्दै जाउँ चढ्दै जाउँ जाउँ, गाउँहरूबाट यस्तै त हुन्छ नि,
तिम्रो ट्रेकिङ जाने यस्तै हो।
यस्तै हुन्छ।
एबिसी ट्रेक जाने यही बाटो।
ए यताबाट जाने माथितिर?
हजुर।
ए तपाईँले माथिसम्म पुऱ्याउनु भएको छ मान्छेहरू?
हजुर, म तसरी गसाएको।
ए हो र?
हजुर।
ए कति दिनको लागि आउँछन् धेरै जसो मान्छेहरू?
6 दिन 7 दिन।
6 दिन 7 दिन है।
हजुर।
यता चाहिँ घान्द्रुकको स्कुल रहेछ। स्यास्या बाबा, ए बिस्तारै। तपाईँहरू त सरर माथि पुग्नुहुन्छ होला, मान्छेहरू बिस्तारै आउने होला है ट्रेकमा पनि।
हजुर, त्यही हो, बिस्तारै बिस्तारै जाँदै।
तपाईँ त गुडुङ डुङ डुङ पुग्नुहुन्छ होला माथि।
तिमीलाई फेरि हकल गर्नुभन्दा हाई लाउँछ।
हो त्यही हो, बाहिरको मान्छे त सक्दैन नि, त्यो एल्टिट्युड लगाइहाल्छ।
हजुर, हाई लगायो भने फेरि माथिमा चापिनु हुन्छ।
हो हो, ल खतरो खेलाडी, यस्तै बाटो छ त म के गर्नु।
कस्तो बाटो ल्यायो
आइस आइस, ल हो ल।
पुरा घुँडा त यसो
घुँडा कि एसी कि देसी भइरहेछ, गाडीमा नि बस्दा घुँडा कि एसी कि देसी, हिँड्दा नि हिँड्छ हिँड्छ, त्यत्रो स्केचर लगाएको छ।
गाडीमा
ल सास लिन्छु न, मुख टम्म गरेर होइन, मजाले सास लिएर गर्दै हिँड्ने हो नि।
निस्केछ
अब यहाँ सृजना मण्डलजीले हार मान्नु भएको छ।
नभए आउँछु म। 51 52 अब म घान्द्रुक कहिले पनि आउन्न।
51 52 घान्द्रुक फेरि आउनु अरे।
First and last.
ल First and लास्टै भयो। यति राम्रो होटेलमा आछौँ,
मलाई हेलिकप्टरबाट ल्याएको चाहिँ आउँछ।
हेलिकप्टरमा सिधै यहाँ झार्ने, प्यारासुट गरेर। ओ ल राम्रो,
Nice trip, nice trip.
nice trip. अघिसम्म त म फेरि आउँदैन भनेर कति 51 52
भयो त्यो अघिसम्म त 51 भन्नु फेरि घान्द्रुक आउन्न।
त्यो चढाइले गर्दा। Very nice.
हजुर, तपाईँले दिनुहोस्।
ए उहाँलाई भन्दा Hot water.
हस्, thank you.
हाटबाट ल्याउनु दि, तातो पानी ल्याउनु अरे।
टिकटक कस्तो लाग्यो खाना?
ठिक छ। अरूभन्दा अब यो एउटा रिल्याक्सको खाना।
है।
रिल्याक्स गरेर खाएको, नो टेन्सनमा।
No tension. घरहरूबाट हेर्दाखेरि डाँडा देख्ने इन्द्रेणी आज यहाँ अगाडि ठुलो टक्क बारीको तरकारी भातसँग खाइयो अनि साग पनि भित्तामा फलेको रहेछ। म चाहिँ होइन ल भयो अब भनेर रोक्छु रेकर्ड गर्न, फेरि केही न केही खतरा देखिहाल्छ, फेरि रेकर्ड गर्न थाल्छु। म चाहिँ खास गरी म ट्रेक जान थालेको थिएँ अनि ट्रेकको प्लान क्यान्सल भयो कि कज लास्ट मोमेन्टमा अनन्य नै बिरामी भयो, म पनि अलिकति खोकी लाग्न थाल्यो अनि एक्लै गइदिउँ कि भनेर एउटा दिमागमा आएको थियो क्या। फेरि अर्को के छ भन्दा when you've got equipment होइन, क्यामेरा इक्विपमेन्ट अनि त्यसपछि गोप्रो भयो, त्यसपछि अफकोर्स फोन भयो होइन, तर क्यामेरा नै आफैमा एउटा कति ठुलो चिज हो नि त। अनि त्यो लिएर एक्लै हिँड्ने यति प्रब्लम हुन्छ जस्तो लाग्यो मलाई होइन, कज एउटा दिमागमा हुन्छ नि त कि ला मैले कहाँ राखेँ होला होइन, या कसैले नछुइदियोस् कसैले नलगिदियोस् होइन भन्ने टेन्सन हुन्छ भनेर म क्यामेरा बिनै हिँड्छु भनेर सोचेको थिएँ कि if I had gone on a trek होइन। अनि के अरे फेरि मैले यसो पनि सोचेँ कि म ट्रेकमा गएको भए विदाउट my camera होइन, हरेक यस्तो चिज देखेर मलाई टेन्सन हुन्थ्यो होला कि ला मैले क्यामेरा ल्याएको भए यसो यसलाई म यसरी खिच्थेँ होला भनेर होइन। अनि त्यो कारणले पनि त्यो एउटा डिलेमामा पर्दा पर्दा I was like okay just let it be, फ्यामिलीलाई लिउँ होइन, कज म अब फेरि युके गएपछि त फ्यामिलीसँग फेरि घुम्ने चान्स त पाउँदिनँ नि त, ल फ्यामिलीलाई लिउँ कति घुम्नु गइदिउँ घान्द्रुक धम्पुस होइन। अनि त्यसैले आएँ, यो हेरेँ, लाइक I said के ल पुग्यो भनेर खिच्छु, फेरि खिच्न मन लाग्छ, त्यो डिलेमामा बसिरहेको छु म होइन। अब भोलि बिहान योभन्दा खतरा हुनेवाला छ कि होइन भ्यू, त्यो नि खिच्नु छ क्या। Man, crazy. Nepal is mind blowing. That was the face for mind blowing. Also म चाहिँ एउटा रिटायर्ड इन्डियन आर्मीको कोलोनियल अङ्कल जस्तै देखिरहेको छु होइन। यो मफलर पनि होइन कि यो मामुको हेयर ब्यान्ड हो कि यस्तो लाउँछ नि, चिसो भएर मैले घाँटीमा लगाइदिएको क्या, इन्डियन आर्मीको रिटायर्ड अङ्कलहरू जस्तै होइन। जय हिन्द। ओके then, त्यो भ्यू त मजाले हेर्नुभयो तपाईँहरूले होइन। अनि यहाँ चाहिँ एकदम बवाल के भइरहेछ भन्दा यो हिल भनौँ कि माउन्टेन भनौँ, नेपालीको लागि त हिल नै हो होइन। यो हिलबाट चाहिँ यस्तो उताबाट सन आइरहेछ कि होइन, अनि ठ्याक्कै यो हिल माथिलाई ठ्याक्क ठोकेर होइन पुरा रेज चाहिँ यता यो गोर्जतिर आइरहेछ कि होइन। तर अति ब्युटिफुल सिन छ क्या यहाँ। Imagine vlogging with this backdrop के भने, you gotta be so lucky to do that in life के। वेदर चाहिँ बबालै एकदमै वार्म छ। अनि अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ अनि पोखरातिर लाग्छौँ। So let's if I shoot anything else, but if I don't, this is it. Alright, so thank you for watching Living with the Gurungs Part 2, Ghandruk. And if you haven't watched Part 1, त्यसको लागि लिङ्क यहाँ छ। And I hope you stick around, subscribe and watch the rest of the videos I put up in my Nepal holiday. यो चाहिँ गुरुङ ब्रेड भनेर हाम्रो यहाँ साइली दाइले एकदम स्पेसल बनाइदिनु भएको छ आज ब्रेकफास्टको लागि होइन। हामीले हिजो राति भनेको थियो ल हामीलाई यहाँको स्पेसल के छ चाहियो भन्दाखेरि उहाँले यो बनाएर राखिदिन्छु भनेर भन्नुभएको थियो। यस्तो भलो रहेछ ब्रेड चाहिँ होइन, मालपोवा जस्तै है। गुरुङ ब्रेड।